घन्टा ओरिएन्टेसन गर्नुहुन्छ। अब म बाँकी समय आफ्नो प्रस्तुतिका लागि डिभिजन वन कार्यालय नवलपुरका प्रमुख डिएफओ बसन्त केशव अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद रमेश सर। अब भाइ बहिनीहरू बसेर देख्नुहुन्न होला, उहाँहरू उठ्नुहोस् है, उठेर हेर्ने साइडमा साथीहरूको साइडमा यसो बस्ने है। यहाँ बढी भएका टिमहरू हामी त्यतै पनि दिन्छौँ, दुई तिनजना जस्तो। र सबैलाई नमस्कार है, सर्वप्रथम सबैलाई नमस्कार। हाम्रो ग्रिन फाउन्डेसनको अध्यक्षज्यू, यसै नमुना माविका प्रधानाध्यापकज्यू र शिक्षक दुवै सरहरू र हाम्रो रमेश पत्थरकोटीजी, उहाँ अन्नपूर्ण पत्रिकाको चाहिने उहाँ चाहिने सम्पादक हो। र हामी चाहिने यो वन तथा वातावरण संरक्षण सम्बन्धी स्कुल शिक्षा विद्यालयमा रहेका विद्यार्थीलाई पनि वन सम्बन्धी जानकारी हुनुपर्छ है भन्ने हिसाबले यो एउटा हाम्रो यो वर्षको डिभिजन वन कार्यालयको 81 वर्षको वार्षिक स्वीकृत कार्यक्रम हो। यो कार्यक्रम हामीले उहाँ ग्रिन फाउन्डेसन भन्ने एउटा संस्था छ, उहाँले चाहिँ यो कार्यक्रम गर्न पाउनुभएको र हामी डिभिजन वन कार्यालयले कार्यक्रम सञ्चालन गर्नको लागि उहाँलाई हामीले सहयोग गरेको र आज मलाई पनि जाउँ भन्ने हिसाबले म पनि तपाईँहरूको माझ परिचित हुने हिसाबले आएको। अब सबैको परिचय गरेर साध्य हुँदैन होइन। विद्यार्थीहरू के सम्झनु पर्यो भने वनको हाकिम साहब आएर हामीलाई चाहिने स्कुल शिक्षा वनको बारेमा स्कुल शिक्षा दिनुभएको थियो भन्ने कुरा बुझ्नु पर्यो है। हुन्छ ल अगाडि यो किन गरे भने वन वातावरण, वन जैविक विविधता र पर्यावरण भन्ने कुरा भयङ्कर महत्त्व छ। यो कुरा भाइ बहिनीले कतिको बुझाएको छ? अहिले त 9-10 कक्षासम्म 8 कक्षादेखि छ के अरे वन र वातावरण सम्बन्धी कुनै न कुनै विषय चाहिने पढ्नुपर्छ, फोहोर मैला व्यवस्थापन सम्बन्धी पढ्नुपर्छ होइन। त्यो हुनाले हामीले बालबच्चाले आजै सानैदेखि वन वातावरण सम्बन्धी जान्यो भने भोलिको दिनमा ठुलो मान्छे हुन सकिन्छ होइन। कतिजना पछि गएर फेरि फरेस्टी बन्नुपर्छ, फरेस्टी नपढिकन वनको हाकिम हुन पाइन्न फेरि है। त्यो हुनाले आजैदेखि कस्तो रहेछ सिक्नु पर्यो, जान्नु पर्यो। सामुदायिक वन भन्ने थाहा छ? सबैको छ? कतिजनाको सामुदायिक वन छैन? हात ठडाउँ त। सामुदायिक वन थाहा नभएकोले सबैले थाहा रहेछ है। ल अगाडि छोटो सेसन छ, 17-18वटा स्लाइड छन् है, त्यो बारेमा म अलिकति जानकारी गराउँछु। अनि तपाईँहरूले अहिले चाहिँ 10वटा क्वेसन दिएका थियौँ है, ती 10वटा क्वेसनमा दुईटामा मात्रै फरक चाहिने एन्सर थियो, अरूमा एउटै एन्सर थियो। बुझ्नुभयो? तर धेरै बिगार्नु भएको छ। अब त्यो लास्टमा म भनौँला है। ल अब यो प्राकृतिक स्रोत भने के हो भन्ने कुरा अलिकति जान्न आवश्यक छ। के हो प्राकृतिक स्रोत भनेको? के रहेछ? भयो? थाहा भयो के रहेछ? माटो रहेछ, पानी रहेछ, हावा रहेछ, वन रहेछ, दाउरा रहेछ, तेल रहेछ, सौर ऊर्जा रहेछ, वायु ऊर्जा, यी सबै के रहेछन्? प्राकृतिकका स्रोत, प्रकृतिमा पाउने चिजहरू रहेछन् के प्राकृतिकका स्रोत। यो हाम्रो प्रकृतिमा पाउने चिज, तपाईँ हामीले बनाएको होइन, यो आफै प्रकृतिले दिएको कुराहरू के रहेछ? प्राकृतिक स्रोत रहेछ। त्यति बुझ्नु। र स्रोत कति किसिमका हुन्छ भन्दा एउटा नवीकरण गर्न सकिने, एउटा नवीकरण गर्न नसकिने। वन के होला? नवीकरण गर्न सकिन्छ होइन। खनिज के होला? खनिज नवीकरण गर्न नसकिने होइन। त्यही कुरा बुझ्नुहुन्छ भनेर राखेको। एकपटक प्रयोग गरिसकेपछि पुनः व्यवस्थापन गरी सोही रूपमा पाउन सकिने प्राकृतिक सम्पदा जस्तो वन, जङ्गल, पानीलाई रियुज गर्न सकिन्छ नि होइन? त्यो हिसाबले चाहिँ यो रिन्युएबल रिसोर्स हो भन्छ। भने अर्को नवीकरण गर्न नसक्ने प्राकृतिक।